मलाई अर्को फुल टाइम जागिर छोडेर यही मात्र गरेर बसौँ कि जस्तो पनि लाग्यो है। शनिबार बिहान एक दिन फुर्सद छ, दिनभरि आज के के एक्टिभिटी छ बच्चाहरूको, अनि बारीमा गएर काम गर्नु छ अहिले बिहानै, अनि कफी खाएर जान्छु भनेको यसो खोलेको यति धेरै क्वेसन आयो। अहिले अब क्वेसन पढ्दा पढ्दै इमोसन भएकै बेलामा रेकर्ड गरेन भने फेरि बिर्सिन्छ भनेको जस्तो हुन्छ है। अब फुलबाउले लाएर लाङ्गुटेले टोक्छ कि भनेर बारीमा जानुभन्दा अगाडि सनस्क्रिन लगाएर होइन, अनि बाउलाई छाला छोपेर जानु पऱ्यो नि। एउटा क्वेसन आएको छ कि यो डक्टर हुन पनि साह्रै गाह्रो छ है। डक्टर यो पेसा डक्टर हुन भन्नाले जुनसुकै प्रोफेसनलमा पनि गाह्रो छ। अझ डक्टरहरूलाई त समस्या पऱ्यो भने कहाँ जाने भने जस्तो हुँदो रहेछ, कसलाई सोध्ने? अब कति समस्या हुन्छ है। केटीहरू पढ्न त पढ्छन्, अब म पनि पढेँ है, अनि त्यसपछि त्यो बच्चा पनि पाउनुपर्छ, घर परिवार पनि सम्हाल्नुपर्छ। अझ विदेशमा आयो भने त कमसेकम सबै कुरा ब्लक गरेर आफ्नो मात्र फोकस गरेर कुनै हेल्पको लागि पैसा तिरेर भए पनि, डे केयर भए पनि, जे जे भएर पनि दुवैजनाले काम गर्छन्, मिल्छ, यताउता गरिन्छ है। नेपालै बस्नेहरूलाई चाहिँ साह्रै गाह्रो छ के। मैले कसैलाई खिसी उडाउन अथवा त्यो गर्न गरेको होइन कि। के गाह्रो छ भन्दाखेरि बिहा गर्छन् अनि घर हुन्छ, घरमा आउनु पर्यो, हाम्रो चलन त त्यही छ, केटी बिहा आएर केटा घर आउने छ, अनि घर भएपछि सपोर्ट हुन्छ भनेको जस्तो हुन्छ। सुरु सुरुमा त नयाँ नयाँ बुहारीलाई माया पनि हुन्छ, सबै कुरा हुन्छ, अनि बच्चा पनि पाउँछन्। अब छोराछोरी फरक होइन भन्छन्, छोरा पाउनु र छोरी पाउनुमा धेरै फरक हुन्छ। छोरी पाएपछि त बुहारीलाई के बुहारी नै होइन भनेको जस्तो गरेर हेप्न थाल्ने, नराम्रो भन्न थाल्ने। अनि त्यसमाथि गर्दा बुहारी जो छ नि, बच्चा पाउँदाखेरि त आमाको हर्मोन चेन्जेसदेखि लिएर सबै कुरा आफ्नै आइडेन्टिटी फरक परिरहेको हुन्छ, त्यहाँ फेरि बेबी ब्लुज हुन्छ, अनि त्यसपछि डिप्रेसनमा जान सक्ने हुन्छ, घर परिवारले त्यति सहयोग नगर्ने हुन्छ। अनि त्यसपछि फेरि एमबिबिएस मात्र पढेको हुँदैन, फेरि मास्टर गर्नु पऱ्यो, त्यसको लागि बुढाको जागिर कता हुन्छ, आफ्नो जागिर कता हुन्छ, सास ससुरामा चाहिँ रिलाइ गर्नुपर्छ। फेरि त्यहाँ पनि ए तिमीहरूको बच्चा हेरिदिनु परेको छ भनेर हुर्काउने र फुर्काउने हुन्छ है। अब त्यसपछि के एक्सपेक्ट हुन्छ भन्दा त्यो बुहारी चाहिँ अरू रेगुलर बुहारीको जस्तै केही पनि घरमै बसेर हाउसवाइफ जस्तो घर पनि सबै गर्दोस्, बच्चा पनि हेर्दोस्, काम पनि गरोस्, सबै कुरा छोराको बुढी पनि होस् भने जस्तो खालको हुन्छ कि। अब त्यो नभएपछि मनमुटाव हुन्छ। त्यहाँ डिफ्रेन्स के हुन्छ, छोरीले चाहिँ नि ढिलोसम्म सुत्न पाउने केही नगरे पनि के नहुने, बुहारी आएपछि बुहारी जस्तो भएपछि तपाईँ कामदार सुरु भयो। अर्को एउटा गल्ती के गरिन्छ भन्दाखेरि नि, हामीले चाहिँ नि परिवारमा पनि धेरै विश्वास के अरे भर गरिन्छ के आफ्नो रेस्पोन्सिबिलिटी। अब हाम्रोमा कन्सेप्ट के गर्नुपर्ने भने त आफ्नो जागिर खाएर बिहा गरिसकेपछि छुट्टै बसेर आफ्नो गर्नुपर्छ भनेर चाहिँ नि छुट्याइदिनु पर्ने, आफ्नो त्यो दिमागमा त्यतिखेरदेखि नै सुरु गरिदिनु पर्ने हो नि होइन। अह त्यस्तो हुँदैन, त्यही भएर गाह्रो हो के। होइन तैँले आफ्नो परिवार आफै पाल्नुपर्छ, आफै गएर खानुपर्छ, छुट्टै भनेर छुट्टै गरिदिएपछि आफ्नो जसरी पनि म्यानेज गर्छ, मान्छे खोजेर राख्छन् कि बच्चा हेर्नको लागि डे केयर पठाउँछन् कि हुन्छ नि। घरमा बाबुआमालाई पनि त बच्चा हेरेको कुनै जस पनि पाउँदैनन् हेर होइन। अब आज होइन भोलि होइन दिनदिनै त बच्चा हेरेर बस्नु पनि त गाह्रो हुन्छ। उनीहरू रिटायर लाइफ आफ्नो हिसाबले अलिअलि कहिलेकाहीँ अर्काको बच्चालाई आहै मेरो नाति नातना भन्नु र जति नै 24/7 चाहिँ उसको जिम्मा लिएर बस्नु गाह्रो हुन्छ नि। यो बच्चा पाउँदाखेरि चाहिँ नि अब बुढाबुढी दुई टिमले अब बच्चा बाउको एउटा लोग्नेको एउटा बाउको एउटा ठाउँमा जागिर भयो भनेर बाउ सर्लक्क गइदिन्छ, बुढीकोमा मात्रै जिम्मा गरेर गइदिन्छ होइन। अनि त्यहाँ चाहिँ नि जागिर हुन्छ भनेर जागिरमा मरे मरी मेट्नु भनेको हुन्छ, परिवारलाई उसलाई म्यानेज गर्ने भनेको वर्क लाइफ ब्यालेन्स गर्न गाह्रो हुन्छ। धेरै मलाई चाहिँ नि यो डक्टर साथीहरूले लेख्नुहुन्छ कि, अनि यो छ नि यो सुसाइड रेट भनेर भन्छ नि, हो नि हाई छ नि, आफूले आफूलाई चाहिँ नि ज्यान लिने। यहीँ अमेरिकामा पनि वर्षको चाहिँ 200 300देखि 400जना मर्दा रहेछन् होइन, दिनदिनै एउटा दिनमा कम्ती पनि एउटा जस्तो मान्छे है। डक्टर चाहिँ एकदम हाइएस्ट छ हेल्थ प्रोफेसनल मध्ये, किनकि तिनीहरूलाई के गर्दाखेरि चाहिँ नि जान्छ भनेर ठ्याक्कै थाहा पनि हुन्छ मिन्स। अनि केटीहरूको चाहिँ अझ धेरै सक्सेस रेट छ के है, केटीहरू धेरै मर्छन् किनकि त्यहाँ आमा हुनुको प्रेसर हुन्छ, छोरी हुनुको प्रेसर हुन्छ, बुढी हुनुको, कामको होइन सबैतिरको, अनि गफ गर्ने कोही पनि हुँदैन, यो तैँले गर्नै पर्छ भने जस्तो आफूले आफूलाई प्रेसर गरिन्छ। हेल्प गर्ने, हेल्प लिन जाने, हेल्प लिन गयो भने त फेलियर भए जस्तो कहाँ हुन्छ र मैले पनि के हुन्छ, मैले त गर्न सक्नुपर्ने हो भनेको जस्तो प्रेसर हुन्छ है। साथीहरू तपाईँहरू चाहिँ नि वर्क लाइफ ब्यालेन्स गर्नलाई चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ। अब तपाईँले चुज गर्नुपर्छ के के चाहिँ नि मेरो लागि ठिक हुन्छ भनेर, मेरो परिवारको तपाईँलाई के महत्त्वपूर्ण छ हो। पढ्दाखेरि ए सबै कम्पिटेटिभ पढ्ने, यो गर्ने, एकदमै डिमान्डिङ, म सक्छु अरूभन्दा पनि भनेको जस्तो गरेर गरिरहेको हुन्छौँ होइन। तर कहिले पनि हामीलाई चाहिँ नि परिवार पनि पार्ट अफ लाइफ हो, परिवार पनि कसरी म्यानेज गर्ने हो भनेर कहिले पनि कोही पनि सिकाइएको हुँदैन क्या। छोराछोरीलाई कसरी हुर्काउने अथवा कहिले चाहिँ नि ब्याक अफ हुने केही कुरामा, आफ्नो पनि टेक केयर कसरी गर्ने भन्ने कुरा चाहिँ कोही पनि लेसन हुँदैन क्या। अब म मेरो आफ्नै स्टोरी भन्छु है यसमा चाहिँ, अलि लामो भिडियो।
मलाई पनि अब पढ्ने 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 भनेको जस्तो हुन्थ्यो नि होइन। अनि बच्चा भएपछि पनि अझै त्यो आफूले गर्न नसकेको जस्तो जेठो बच्चा भएपछि कि, अनि अब परिवारको सपोर्ट नभइकन त हुँदैन होइन। अब डे केयर पनि राखियो, मम्मीले पनि हेल्प गर्नु, मम्मी नभएको भए त मैले आफूले जुन काम गरिरहेको छु केही पनि गर्न सक्दैन थिएँ भन्छु कि, सबै क्रेडिट मम्मीलाई दिन्छु है। यो कुरा चाहिँ एकदम धेरै सपोर्ट गर्नुभयो कि कुनै पनि प्रोफेसनललाई आमालाई चाहिँ नि बाउआमाको एकदमै सपोर्ट चाहिन्छ कि, आमाको अथवा जो एकजना घरबाट सपोर्ट चाहिँ चाहिन्छ। बुढा पनि सहयोग नै छन् होइन, तर नयाँ पेरेन्ट हुन्छ। अनि एउटा पोइन्टमा गएपछि चाहिँ के भयो भने मलाई चोइस आयो कि एकदमै कम्पिटेटिभ वर्ल्डमा जाने, एकाडेमिक सेक्टरमा काम गर्ने कि एकदमै आउट पेसेन्ट सेटिङमा मात्रै एकदमै लो की खालको आफूले पार्ट टाइम पनि गर्न मिल्ने, विकेन्ड नगर्ने, नाइट नगर्ने खालको जागिर खाने भन्ने कुरा चाहिँ नि अब पैसाको डिफ्रेन्स त त्यहाँ हुन्छ। अनि मैले के रोजेँ भन्दाखेरि मेरो बच्चाहरू त 18 वर्षसम्म मात्रै मसँग हुन्छ, जति टाइम उनीहरूको पहिलो 5 वर्ष 10 वर्ष चाहिँ फर्मेटिभ इयरमा मैले आफूले सँगै बसेर काम गर्न उनीहरूको लाई हुर्काउन सक्यो त्यो नै बेटर भयो। पछि त्यो आफूले गर्न सक्ने भनेको त पछि गरे भइहाल्यो नि भनेर मैले आफ्नो चित्तलाई आफैले बुझाएर मैले चाहिँ नि एकदम सजिलो खालको जागिर बनाएको त काममा आफूलाई वर्कलोड कम हुने खालको हुन्छ नि, पैसा पनि कमै लिएर भए पनि मैले चाहिँ नि सजिलो खालको जागिर खाएँ। अनि त्यसपछि पनि अझ पार्ट टाइम गरेँ कि, किनकि एकजनाले फुल टाइम गरेपछि अर्कोले त एउटा न एउटा कि बुढाले पार्ट टाइम गर्नु पऱ्यो कि बुढीले पार्ट टाइम गर्नु पऱ्यो, बच्चा हुर्काउनु त आफ्नै बच्चा हो हेर्नु, अल्टिमेटली बाबा पनि कहिलेसम्म गर्न सक्छन् र आफ्नो केही भयो भने बच्चा बिरामी भएर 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 हत्तु हत्तु हुन्छ। बरु मिल्छ भने चाहिँ सँगसँगै जस्तो दुई तिनवटा बच्चा एकैचोटि पाइदिएर अनि त्यसपछि ट्याक्क लाएर एकैचोटि आफूले ब्रेक लिने लिएर अनि पछि गर्नु त छँदैछ भनेर तपाईँको लाइफमा के चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ नि आफैले डिसाइड गर्नुपर्छ है, कसैले डिसाइड गर्न सक्दैन कि यो कुराहरू। यो स्टेजबाट म पनि गएको थिएँ, म कतिजना स्ट्रगल गरेको देख्छु। अब मैले पहिला सानोदेखि देखिरहेको थिएँ कि बाउमा नै दुईवटा डक्टर भएको हामीले वरिपरि हुन्छ नि, अनि त्यसपछि तर उनीहरूको बच्चाहरूको चाहिँ नि फङ्सनिङ चाहिँ नि होस्टेलमा राख्थेँ किनकि बाउलाई फुर्सद थिएन, बिजी भयो उनीहरू, अब मान्छे बचाउँदैमा गए। तर यता छोराछोरीको लाइफ, क्वालिटी अफ लाइफ, छोराछोरीको सक्सेस चाहिँ नि त्यति धेरै नभएको कि बच्चाहरूले माया नपाएको, माया त गर्छन् होइन, नपाएको भनेर म कोहरू जज गर्ने, तर हेर्दाखेरि चाहिँ नि त्यही भएर मैले के आफूले पर्सनली के चुज गरेँ भने म चाहिँ मेरो बच्चाहरूलाई होस्टेल पनि राख्दिनँ, अरूलाई हुर्काउन पनि दिँदिनँ, आफैले हुर्काउँछु भनेर आफैले नै गरेँ। र अरू मान्छेले जेसुकै भनौँ न, अरू सासूले यस्तो भन्यो, आमाले यस्तो भन्यो, ससुराले यस्तो भन्यो, बुढाले यस्तो भन्यो, उनीहरूले जे जाने त्यही भने होइन, उनीहरू पनि मान्छे नै हुन्, उनीहरूको त्यही संस्कारमा हुर्किए, त्यही कुरा सिकेका छन्, उनीहरूको एजुकेसन लेभलदेखि लिएर हुन्छ नि सबै कुरामा सबैजना बुझ कि हुँदैनन्, पढेको छ भन्दैमा चेतना हुन्छ भन्ने हुँदैन, उनीहरूले जे जाने त्यही भने। तर मेरो आफ्नो बच्चालाई र के ठिक हुन्छ, मैले आफू खुसी भयो भने मेरो बच्चा ठिक हुन्छ। म केमा खुसी हुन्छु? म मेरो बच्चा, म आफ्नो जागिर जे छ त्यसमा ठिक खुसी छु, पछि जे मन लाग्छ त्यही मैले गर्न सक्छु, तर मैले चुज गरेको छैन त मेरो प्रायोरिटी के हो भनेर मैले त्यसमा डिसाइड गरेँ कि। यो लामो भयो यो भिडियो, तर साथीहरू त्यस्तो चाहिँ नसोच्नु होला, तपाईँहरू यस्तो दोधारमा चाहिँ धेरै आउनुहुन्छ है। यो जुन चाहिँ प्रोफेसनमा हो, आमा भइसकेपछि कुनै टफ चोइसेसहरू चाहिँ गर्नुपर्छ लाइफमा, एकदमै गाह्रो हुन्छ। आफ्नो सँगसँगैको साथीहरू कहाँ पुग्छन्, के गर्छन्, साथीभाइसँग सबै कुरा मैले त्यही भएर ब्लक गरेर होइन, यो अरू मान्छेलाई चाहिँ नि आफ्नो नोइजेसलाई ब्लक गर्यो भने चाहिँ आफ्नो बच्चा हुर्काउनलाई सहिलो हुँदो रहेछ कि। कम्पिटिसनमा उसले यो गर्यो, त्यो गर्यो, त्यो गर्यो, अब म पनि यो गर्छु, अथवा उसले चाहिँ नि यस्तो गर्यो, पैसा यति कमायो, छोराछोरीलाई यहाँ पढायो, यस्तो गर्यो, मनमा आनन्द लिएर अनि छोराछोरी भने ए त्यो उनीहरूको कन्सेप्ट हो, जेसुकै गर्छन् भनेर सोच्ने, आफूलाई आफ्नै बच्चासँग टाइम बिताउनु पाए पुग्यो भन्ने हुन्छ। तर आफ्नो टेक केयर गर्नु है, त्यस्तो केही परेछ भने मेसेज पठाउनु होला। It's tough, एक्लै गर्न गाह्रो छ, It takes a village to raise a kid भनेको जस्तै एउटा बच्चा हुर्काउनलाई पुरै सबै समाज चाहिन्छ भनेको जस्तै तपाईँले पनि पहिला आफू रेडी हुनुहोस्, जेसुकै भन्नु उनीहरूले मतलब नगर्नुहोस्। बुझ्नुभयो साथी?